Tuzom dom yi kelba tamba namda gene de kinbo sondong gi no tola ta gi namba te sebe sebe soso tu gi dola ka da ta nama tamba gene de kinbo sondong gi tu tu naso tu tu ki keda ma ta ki mene nasa nama na ta ta gene me de gi nam do gi ba tamba namda gene de kinbo lo. सम्पूर्ण सबैजनालाई लासो टसी दिने नमस्ते। नेसो दो तम्बा नामा दम दिने लो सो टुटु मना माथि मार्तम नम्दा के सबैजना शान्त भएर सुनिदिनु होला। हामीलाई ढोलो कुल्बो ढो नम्दा गे नेमे सिसिने सम्ना दो कुल्बो ढो नमा ता बाबा दाला दा गे नेमे ढो भन्छ। सिसे नेसे कि बसा पेताला कि माना ढोलो ढो नम्दा गे। मलाई यस ठाउँमा आउनलाई धेरै समय लाग्यो। नेडु डुलो कुम्बो डा नाम दा गे नेमे ढोला ससा डामा नामा दमा गे नेमे ढो मा रे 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 कुन सोमटोम गे नेमे नेमे ढोला। मलाई खासैमा यो देवता भगवान आएपछि 3 महिनाभित्रमा म यहाँ आउनुपर्ने थियो, तर म अलिकता यहाँ आउनलाई ढिलो भयो। डुलु कुल्टो डनाम दा गे नेमे गे सिसे नामा सम दा गे नेमे ढो महाकाला सिसे नेमे डुलु कुल्टो डमा नाम दा गे महाकाला चाहिँ हाम्रो यो लुङ्गनको कुल पनि हो र मलाई देवताको पुनर्जन्म पनि लिएको छु। मलाई पहिला नै ढुकिन सक नामा डम नाम गे नेमे ढो 3 वर्ष 3 महिनामा मलाई आएको थियो, तर ढिले सेसे नामा दम गेने म आगोमा परेर मलाई क्षति भएको कारणले धेरै रोकियो। ठुलो कुलो डम्बा नाम त गे नेमे सो धनामा दम्बा गे नेमे ठेठेला सुसुलो सुकुनबाट 14देखि 15मा पनि आइसकेको थियो। त्यो पनि ढिलो गुलो डम्बा नाम त के केही तन्त्र मन्त्रहरूले अलिकति रोकिएको कारणले म ढिलो भएको मात्रै हो। अन्त सेने ढेने रमा नाम त गिने मेसो मादुई डोलो कुल बडा नाम त गे नेमे त भाषा त गे नेमे हो कुलबो डम्बा नाम त गे हामीले मरवाई डोलो कुलबो डम्बा नाम त गे नेमे सिंगे माधु नम दम गे नेमे डोलो सन्दो गे नेमे बा बाटाला त गे नेमे किम्बा सन्दो गुलो कुलबो डम्बो नाम त नेमे ने टाला त नामा दम गे नेमे। म महाकालाको पूर्वजन्म भएको। महाकालाका प्रकारहरू धेरै छन्। ठुलो कुलबा नाम त गे नेमे सिमे काला, भाडु काला, हेमे काला, मुदु काला, सुजे काला, सुरु काला, 5वटा छन्। यो चाहिँ सेतो महाकाला, अनि हरियो महाकाला, पहेँलो महाकाला, रातो महाकाला, कालो महाकाला भनेर। त्यो पाँचवटामा चाहिँ म चाहिँ सेतो धुलो कुला डानाम द गे नेमे ढुसु सम्म गे नेमे, हामी चाहिँ रक्सी खानेमा पर्छ। धुलो कुलो डम्बो नाम द गे नेमे टेला सोसो नाम द डम्बो गे नेमे। महाकालाको पुनर्जन्म चाहिँ तिब्बतमा भएको हो र तिब्बतको हाङसु ढेमे नेसे भन्ने ठाउँमा भएको थियो। त्यो चाहिँ 3300,000 वर्ष अगाडि। धुलो कुलो ढम्म नाम त गे नेमे देशे नेसे किम्ब डाला ताका। त्यहाँबाट चाहिँ धुर्ब डम्बो लब्ध गे नेमे सेसे भेष नम सम नम धम्म गे नेमे बोला माकु लोको डम्बो नम धम्म गे नेमे। म कुनै धर्मसँग केही सम्बन्धित केही भन्दैन, तर मलाई जन्म दिने आमा बुवा र मेरो पुर्खादेखि नेमेदेखि मानेको धर्म बुद्धिस्ट हो। म बुद्धिस्टमै निरन्तर अगाडि बढ्नेछु, तर मलाई कुनै धर्मप्रति केही पनि छैन। तर हिन्दू र बुद्धिस्टको मान्ने महाकाला सबैको धर्म एउटै हो। धर्म भनेको ज्योति हो। ज्योतिभित्र हामीले सबैलाई धर्म सबैको हो, बराबर हो भन्ने कुन जातको धर्म भन्ने केही पनि छैन। ठुलो कुल भडानामा धर्म के निर्णय बेला महाकाला सबैले संसारभर मानिन्छ। ठुलो कुलको धर्म नाम त के निर्णय हो, सम्म धर्म के निर्णय। मेरो यो भाषा आफ्नै तान्त्रिक लामा ठुलो कुलको धर्म नाम त के महाकालाको भाषा हो, भोटी भाषा हो। ठुलो कुलको धर्म नाम त के यो भाषा कुनैसँग पनि मान्छेसँग छैन। ठुलो कुलको धर्म नाम त के नेमे के सुसो नाम त के नेमे ढोलो कुलको धर्म नाम त बिबी नेमे भेमे नेमे किम्ब सम्म के नेमे किम्ब भन्छ। हामीले यो तन्त्र मन्त्र कसैले पनि दिन पनि मिल्दैन, सिकाउनु पनि मिल्दैन भन्छ। धेनेमे धेमेले म मृत्यु भइसकेपछि पनि ढुकुसको नाम त के अर्को पुनर्जन्म महाकालाको मिल्छ भन्छ। धेरै किम्ब त्यसैले चाहिँ महाकाला, ढुम्बो महाकाला, धन महाकाला, सम्म महाकाला, धम्म महाकाला, पाँचवटा जन्म भइसकेको छ महाकालाको। अहिले म छैटौँमा परेको छु। ठुलो कुलको ढाममा नाम त के हिजो किन्म जन्म र मृत्यु, यो जन्म भइसकेपछि फेरि हाम्रो नाम चाहिँ छुट्टै अर्कै आउँछ। त्यही भएर ठुलो कुलको ढा नाम त के नेमे दिएको मलाई भगवान्ले दिएको नाम मेरो साप्प नेमे गुरु। ठुलो कुलको ढाममा नाम त के नेमे सोसो नाम त के नेमे डला सर्व ढम्म नाम त के नेमे टो माधु जम्बो लोच कुलको ढा नाम त के नेमे। महाकाला भनेको के हो? महाकालाको धेरै चिजहरू छ, महाकालाको ज्ञानहरू धेरै छ, तन्त्र मन्त्रहरू धेरै छ, वज्रयान अग्नियानहरू धेरै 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 सबैजनाले यो बुझ्नलाई गाह्रो छ। लामा झाँक्रीहरूले पनि यो बुझ्न जरुरी छ। ठुलो कुलको ढाममा नाम त के नेसे मेने टोला धम्म नाम त के तन्त्र मन्त्र र ज्ञानमा चाहिँ महाकाला भन्दा अरू हामीले यो कुनै तन्त्र मन्त्रले नराम्रो गर्ने, हामीले राम्रो यो विश्व मानव जगतलाई उद्धार गर्नु। कसैले केही समस्या पर्यो भने, कसैको धुप बिरामी पर्यो भने, कसैले केही अप्ठ्यारो काम भएन, अचानक बाधा आयो भने हामीले त्यसको काम समाधान गर्ने र त्यसको पनि हामीले सबै तन्त्र मन्त्र यो ज्ञानको लागि मलाई यो ज्ञान दिएको सबै तन्त्र मन्त्र ज्ञानहरूको धेरै चाहिँ दिनमा ढुङ्गो रोजो डानामा सिद्धि प्राप्त गर्नको लागि नै म यो ठाउँमा आइपुगेको छु। यो ठाउँको भूगोलमा मलाई यो 3 महिना अगाडि नै ढुकुलको सन्त गेनेमे डेला डम्म नम्त गेनेमे डेला डम्म ढुकुलको सन्त गेनेमे भनेको मलाई सिन्धुली जिल्ला मात्रै भनेको थियो र यो ठाउँ भनेर मलाई भनेको थिएन। निजै नेजे डेला डम्म नम्त गेनेमे डोलु कुलको डम्म नम्त गेनेमे सो मासु नम डम्म नम धम्म गेनेमे त्यो नेपाल अधिराज्य, विश्व अधिराज्य, एसिया अधिराज्य भरिमा पनि सिन्धुली जिल्लामा चाहिँ भगवान र देवी देवताको वास रहेको छ। र ढोलु कुलको डानाम त यो ठाउँमा चाहिँ धेरै भगवानहरू 108 कोटी भगवानहरू वास बसेको छ। ढोलु कुलको डानाम त गे नेमे डेला सम्द गुनको डम्बो नम त गे नेमे त मारो डोलो डम्म नम त गे नेमे सम मासु नम दम के। त्यसै गरी मैले धेरै मेहनत गरेको छु, मैले धेरै ध्यान गरेको छु, अवश्य गरेको छु। मैले यहाँभन्दा काठमाडौँमा पनि मैले रुममा 3 महिनासम्म केही नखाए पनि मैले गरेको छु र 15 दिन पनि मैले गरेको छु, 3 दिन पनि गरेको छु। मेरो यो चाहिँ अन्तिम 49 दिनको मेरो यो सिद्धि प्राप्त हुनको लागि मलाई धेरै गाह्रो भएको थियो। तैपनि यो चुनौतीपूर्ण मैले सबैलाई सबैको अगाडि धुलु कुलबो ढम्म नाम त गेनेमे सम्दन गेनेमे सबै भगवान्लाई साँची राखेर मैले सिद्धि प्राप्त भइसकेपछि धुलो गुल्बो ढम्म नाम धम्म गेनेमे सोतो मुनो दम्बो गेनेमे सम्दला सुसुलो कुलबो सम्दन गेनेमे ढोल। यस ठाउँको चाहिँ भूगोलमा झिमे नेमे ढेला धम्म नाम त गेनेमे ढेला सुसो मसो सम्बो नाम त गेनेमे भर्ब धम्म नाम त गेनेमे सुसो नमो सम्मो धम्म गे।
भनेको है। अब सुन्नु होला, यो ठाउँको बारेमा म के भन्न चाहन्छु। उहिले प्राचीन कालमा धुलो कुलबो डम्बो नम्दके हाम्रै मेमे धुलो कुलो मेरै पुर्खाको मेमेहरू चाहिँ सोतो धुलो कुलबो डामा महाकालको पुनर्जन्म भएर यही ठाउँमा चाहिँ पुनः ध्यान तपस्या सिद्धि प्राप्त गर्न लागि आउनु भएको थियो। त्यो उहाँ मेमे चाहिँ धुलो कुलबो डामा नम्दके नेमे सिद्ध बाबा, उहाँको नाम चाहिँ सिद्ध बाबा। सिद्ध बाबा चाहिँ धुलो कुलबो डा नम्दके नेमे धुलो कुलबो डम्बो नम्दके। तर हामी त्यो भाषा धेरै छ, बोल्ने शैली धेरै छ, धुनु नम्बर दम्म के नेमे त्यसले, तर एउटै हो नि त। तर यो ठाउँको सिद्धि बाबा भन्छ, यहाँ चाहिँ कुनै सिद्धि बाबा भन्छ मन्दिरमा। धुलो कुलबो डम्बो नम्द के नेमे ढेला शक्तिशाली छ उहाँ चाहिँ धुलो कुलबो डा नम्द के। अनि यहाँ माथि त्यसकै नजिकै पानीको मुहान छ, पानीको मुहान भन्दा योभन्दा माथि पानीको मुहान छ र पानीको मुहानको छेउमा चाहिँ काली देवीको शिला छ। धुलो कुलबो डम्म नम्द के नेमे ढेला सम्भो डम्म नम्द के नेमे धुलो धोको भन्छ सेमे नेमे तेमे। अहिले म बसेको ठाउँमा पनि भगवान विष्णुको शिला छ। धुलो कुलबो डम्म नम्द के नेमे डेने डेमे ने डेने सम्भो गे नेमे ढोला। योभन्दा धेरै तल गयो भने सीता छ माथि। अनि धुलो कुलबो डम्म नम्द के यो माथि मेरो शिरमा पाँचवटा शिर भएको नाग छ है त, सेतो नाग हो यो चाहिँ। अनि धुलो कुलबो डम्म नम्द के नेमे यहाँको नामाकरण, यहाँको नाम चाहिँ के भने माथि सिद्धिबा, सिद्धबा, सिद्धबा यहाँ सिद्धमा, तल सीता। धुलो कुलबो डम्म नम्द सिद्धबा, सिद्धमा, सीता भन्ने यहाँ धेरै चिज भगवानहरू देवी देवताको नामहरू छ। यो हिन्दू संस्कार अनुसार सुन्छ, तर हिन्दू र बुद्धिस्ट एउटै हो, नामाकरण मात्रै फरक हो भनेको छ यहाँ। ठुलो कुलबो मैले तान्त्रिक विधिबाट र शक्तिबाट मैले धेरै चिजहरू हाम्रो बुद्धिस्ट धर्ममा ठुलो कुलबो डम्म नम्द गे नेमे सोतो मलो डम्बो नम्द गे नेमे भव डम्म नम्द गे नेमे सोमडा हिन्दी किम्बा डुम्रो लोतो कुलबो टम्बा गे माना त के नेमे स भारी डाला डम्म नम्द गे भन्छ। हामीले भगवान त एउटै हो, भगवान कहिले पनि धेरै किसिमको हुँदैन। मान्छेले सोच्छ नि मनमा धुली गिम्बा दुई नन्द गी सिन्धी निन्दा सेम भन्छ। सेम भगवान भनेको हाम्रै मनै हो, मनमै भगवान बस्छ र मनै हाम्रो सफा भयो भने सबैलाई सफा हुन्छ। हामीले अहिले मान्छेले भन्छ नि नराम्रो बोल्ने, कुरा काट्ने, नराम्रो भन्ने, झैझगडा गर्ने, झाडा सिकाउने, झगडा गर्ने, अरूलाई अत्याचार गर्ने, अरूलाई यातना दिने, अरूलाई धुलो कुलबो डामा नाम त काटमार गर्ने, माछा मासु खाने, अनि अरूको ज्यान मार्ने, धुलो कुलबो डामा यो सबै के भन्छ धुरा त के मासा त धुलो नम्बर धुलो नम्बर के निमेको। यस्तै भएको कारणले नै यसको यो विश्वभरि नै धेरै मान्छेले समस्या भएको कारणले नै महाकालको पुनर्जन्म भएको हो भन्छ। हामीले चाहिँ ढाला कल्ला महाकाला धुसु नम्दो के नेमे सम्द के नेमे रोतला धुसु नम्दो के नेमे फ थप टप नम्म दम के नेमे थेन त। कसैको के समस्या पर्यो भने हामी सबै उद्धार गर्न सकिन्छ। धुलो कुलबो डम्म नम्द के नेमे थेला सम्द धुलो कुलबो डम्म। मैले 7 महिनाको अन्तरमा मैले धेरै काम गरेको छु। म ध्यान तपस्या गरेर मैले अरूलाई यसो धेरै मारी धमा नमा तमा नम धुमु नसुकुम यसो पूजा ग्रहहरू शान्ति गर्दै आएको थिएँ। र त्यस बिचमा पनि धुलो कुलबो डामा नाम त गे नेमे सोको गुलबो डानामा तमा धेरै मेरो कामहरू सक्सेस भएको कारणले मलाई भगवान्ले यो ठाउँमा पुऱ्यायो। काम सक्सेस भएर मैले राम्रो गरेको भएर मलाई भगवान्ले पनि अलिक छिटो नै यहाँसम्म आइपुग्यो। र यो सिन्धुली गोलन्चोर गाउँपालिकामा धेरै मलाई यहाँ आउनलाई अप्ठ्यारो थियो, बाधा थियो। त्यो किन भन्दाखेरि यहाँ धेरै भगवान्हरू छ, यहाँ धेरै नाग नागिनीहरू छ, यहाँ देवी देवताहरू छ, यहाँ शक्तिशाली ठाउँ हो। यहाँ कुनै पनि सिद्धि प्राप्त गर्न, यहाँ कुनै ध्यान गर्न सकिँदैन यो ठाउँमा। किन भन्दाखेरि यो ठाउँमा धेरै भोग पनि खाइसकेको छ, यो ठाउँमा धेरैलाई गाह्रो पनि भएको छ। यो ठाउँको मान्छे, यो ठाउँको मानिसलाई धेरै गाह्रो, दुध बिरामी, घुँडा दुख्ने, टाउको दुख्ने, ढाड दुख्ने, अलि दिनको सन्चो हुन्छ, अलि दिनको धेरै गाह्रो हुने, यहाँ केही काम गर्न पनि अप्ठ्यारो हुने थियो। तर यो बाधालाई मैले चुनौतीपूर्वक मैले यो शान्ति गरेको छु। यो गाउँको लागि कहिले पनि मैले बिर्सिने छैन र यो गाउँको लागि मलाई पनि धेरै फाइदा छ। किन भन्दाखेरि ठुलो कुलबो सन्त राम गम गे नेमे जेमे मासा धना क दा हरि दोनो डोम्बो नौ त कुइबो डोम्बो डोम्बो। यही ठाउँमा आएर नै मैले यति ज्ञान पाएको छु कि सबै तन्त्र मन्त्रहरूको ज्ञानको सिद्धि प्राप्त गरेको छु। एउटा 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 गरेर मैले धेरै कठोर 1 महिनासम्म मेरो कठोर रह्यो ध्यान। 1 महिनापछि मैले पूजा गर्दै ध्यान गर्दै ध्यान गर्दै पूजा गर्दै म अहिले आज 49 दिनसम्म मैले पानी, खाना, तरल पदार्थ मैले केही पनि खाएको छैन। मैले भनेको थियो योभन्दा अगाडि 3 महिना अगाडिदेखि नै म ध्यानमा जाँदैछु। म ध्यानमा जाने बेलामा मैले केही पनि खाँदिनँ र मैले के भनेको थिएँ भने सबैलाई, म बसेको ठाउँमा मैले भनेको थियो जो पनि आएर बस्दा हुन्छ, जो आएर चेक गर्दा नि हुन्छ, सिसी क्यामेरा राखे पनि हुन्छ। मैले त्यो सबै भनिसकेको थिएँ। किन भन्दाखेरि मैले यहाँ केही पनि लिएको छैन। म यहाँ घेरा हुन्छ, 3वटा घेरा हुन्छ, 3वटा घेराभन्दा म एउटा घेराभन्दा बाहिर जान मिल्दैन र अरू पनि आउन मिल्दैन। दुईवटा घेरासम्म चाहिँ अरू मान्छे आउन मिल्छ। ठुलो कुलप ढामा नम्द के नेमे दो मैले यो तन्त्र मन्त्रको सिद्धि प्राप्त गरेपछि म कुनै गुम्बा कुनै ठाउँमा गएर मैले घन्टी ठोकेर बस्ने चाहिँ होइन। ठुलो कुलको ढम्म नम्द कि म यो विश्व जगत मानवलाई उद्धार गर्न र म पूजा आजा गरेर शान्ति गरेर सबैलाई माथि पुर्याउन, भलो पुर्याउन चाहन्छु। मेरो मनमा के छ भने धेरैले अप्ठ्यारो परेको छ, धेरैले दुख बिरामी भएको छ, धेरैले गाह्रो भएको छ। तर यो अहिले समाजमा धेरै ठग्ने, धेरै अब प्रचार प्रचार गरेर के गर्ने, पैसाहरू धेरै लिने, मान्छेले आलोचना गर्ने, अनि के मान्छेले शोषण लिने, ढुङ्गो लुतुकुलसम्म धमा नमा डमा नमा पैसाहरू लिने। म ठुलो कुलको ढम्म नम के नेमे थिएँ। मैले 7 महिनासम्म मैले पूजा गरेर मैले कुनैसँग पनि मैले पैसा लिएँ, उनीहरूले सो इच्छाले राख्नुहुन्छ, त्यो धर्म हो। ठुलो कुलको ढम्म नम त के नेमे डेमेसम्म धम्म रीति तोला तबता हिमे देला धम्म नम त। 7 महिनामा मैले धेरै ठाउँमा डुलेर धेरै ठाउँमा मैले झिन्दाहरू बनाएको छु, धेरै ठाउँमा धेरै राम्रो भएको छ। धेरै मान्छेहरूले मलाई धुनु डम्बो लोप्दो गुम्बो डम्म नम त घि नेमे सत्त मारा तत माता तिम्बो धुनो म टेटी माता लस सप कुम्बो धुनो घि नेमे डोलो भन्छ। तर हाम्रो यो मैले ध्यानबाट के प्राप्त गरेको छु भने विश्व जगतमा चाहिँ धेरै मानवको हत्या हिंसा र के को डिप्रेसन भन्ने, डिप्रेसनको पनि मैले सिद्धि प्राप्त गरेको छ। डिप्रेसन भनेको 3 किसिमले हुँदो रहेछ। ठुलो कुलको ढाममा नाम के, यो त ग्यारेन्टी साथ दिन्छु, त्यसको मन्त्र मसँग छ। हेमा तपाकै नाममा कुकुलो कुलको शब्द के नेमेले डिप्रेसन मानसिक तनाव औषधि खाएर बस्नुपर्ने चाहिँ छैन। किन भन्दा म यो प्रुफ पनि गर्न सक्छु, डक्टरसँग पनि सम्बन्धित छ, यो विश्वास गर्ने नगर्ने आफ्नो ठाउँमा छ। यदिनमा डा नाम त के नेमे समय नेमे 7 महिनामा म भएको ठाउँमा 4जना आएको थियो डिप्रेसन भएको, चारैजनाको एकदम राम्रो भएको कारणले एकचोटि मात्रै गरेको कारणले उहाँको सबैको निको भएर म ठुलो कुलको ढम्म नाम त के त्यही मन्त्रले म सिद्धि प्राप्त गर्नलाई पनि यहीँ आएको हुँ। ठुलो कुलको ढम्म नाम त के नेमे सत मान ढम्म नाम त सिमे नेजे किन सन्त के नेमे ठुलो कुलको ढम्म नाम त के नेमे ठुलो मारदो धारादो सुरदो नेमे किन्ब काला तकला टिटी डिमा टिटी कुतुलु कुसुतो मेने भन्छ। हामीले सबैलाई मान सम्मान गर्नुपर्छ, कसैलाई पनि नराम्रो भन्नु हुँदैन भनेको छ। हामीले के भन्छ, झुझु नुन्दोगी मरु सन्दोगी माना डम्ब नाम के हेमे नुन्दो कुनको सन्दोगी ले के सन्दोगी नमा हो भन्छ। यहाँको चाहिँ नाग, सेतो नाग रहेको छ, 5वटा शिर भएको, त्यो चाहिँ आमा हो है त, आमा हो तर आमा भन्नु हुँदैन, मा भन्नुपर्छ त, त्यो सिद्ध मा। ठुलो कुलको डम्ब नाम त के, यसको बुवा चाहिँ कहाँ हुन्छ भने ठुलो कुलको डम्ब नाम त नागार्जुन, काठमाडौँको नागार्जुन भन्ने ठाउँमा चाहिँ त्यहाँ चाहिँ भाले हो, त्यो चाहिँ टोपी हो। ठुलो कुलको डम्ब नाम त के नेमे सेते मेने सम्म डम्ब डम्ब नाम त के नेमे तेरा। यो ठाउँमा आएर ध्यान गर्यो, तपस्या गर्यो, पूजा गर्यो, जल चढायो, दुध चढायो भने सबैलाई शान्ति र रक्षा गर्नेछ। जे भने त्यही मिलेन भने सातमा मिलेर एकचोटि भन्दा पनि हुन्छ। ठुलो कुलको डम्ब नाम त के नेमे सेते मेने ड हेमे, यहाँ ताप धेरै छ, शक्ति धेरै छ यो ठाउँमा, यो ठाउँमा ताप जो कोहीले यहाँ भन्नु हामीले त ठुलो कुलको डम्ब नाम त के नेमे यहाँ आएको 2 हप्तासम्म मलाई पनि धेरै गाह्रो चुनौती भएको थियो, यहाँको देवी देवतालाई मनाउन गाह्रो भएको थियो। ठुलो कुलको डम्ब नाम त के नेमे सेते मे, अहिले म बसेको ठाउँमा चाहिँ ठुलो कुलको डम्ब नाम त के नेमे दे मासु नम्बर दम्ब के विष्णु भगवानको शिला यही छ मै बसेको ठाउँमा, किनभने मलाई उहाँले नै यहाँ राख्नुभएको र उहाँले नै मलाई पाल्नु भएको छ। अनि धेरैले किल्ब नाम त के नेमे डो, यहाँको वरिपरिको देवी देवता र नागिनीले नै मलाई पालेको र मलाई खाना खुवाएको र मलाई हुर्काएको, मलाई ज्ञान दिएको, मलाई सिद्धि प्राप्त गर्नलाई धेरै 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 सहयोग गर्नुभएको छ यहाँको भगवान्हरूले। ठुलो कुलको डम्ब नाम त के, यहाँ चाहिँ नागहरू धेरै छ। रातको समयमा चाहिँ सेतो नाग आउँछ र दिउँसोको समयमा चाहिँ कालो र हरियो आउँछ, दुई कलरको सर्प आउँछ।
ढुलु कुलबो डानाम त गे नेमे दे माटु ठुलो कुलबो डामा नाम त मासु त नमा गे नेमा मारा दला काला डामा नाम त गे। यो एरियामा आएर कसैले पनि फोहोर गर्नु हुँदैन, जुठो फाल्नु हुँदैन। ढुलु कुलबो डामा नाम त यहाँ केही काम गर्यो भने हामीले अक्षता फुल धुप बाल्नुपर्छ। त्यो गरेन भने तपाईँहरूले धेरै समस्या आउन सक्छ। दाउरा काटे पनि, घाँस स्याउला गरे पनि, के गरे पनि त्यसको समस्या आउन सक्छ। तर धुपहरू बालेर हामीले पूजाआजा गऱ्यो भने पूजाआजा के गर्नु परेन, धुप बालेर मलाई केही नहुनु भनेर यसो क्षमा माग्यो भने पनि हामीले केही पनि दुःख दिँदैन, बिमार दिँदैन भन्छ। मारु दम्बो नाम त गे नेमे दे मासुम नम त गे नेमे बा ढाबा ढाबा बा हेमे बा सिद्ध बा सिद्ध बाले चाहिँ ढुलो कुलको डम्बो नाम त गे नेमे किन्बा सम्म नम्म धम्म गे नेमे ढो। पहिला पहिला ढुलो कुलको डम्बो नेमे किन्बा सम्म गे नेमे मारु दो गे नेमा। उताबाट चाहिँ हेमे नेते किन्बा सम्म गे नेमे ढोलो डम्बो लोतो कुन्बा सम्म न त सुजो लोतो कुन्बो ढोलो कुन्बो सुनकोशी सुनकोशी भन्दा हेमा डाटामा नामा तमा गे खोला बगेर आएको थियो। खोला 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 ठुलो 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 बगेर आउँदाखेरि दुईला दकन डानाम त गे नेमे सता मारा दोकी जम्बो लो दोकुनको रुई नाम त गे नेमे ढो भन्छ। त्यो खोलालाई रोक्नु पर्यो। अब त्यहाँबाट चाहिँ बा चाहिँ तलतिर झरेर त्यो खोलालाई रोक्नु चाहिँ दुइलो कुलको डाम्ब नाम त गे नेमे खुट्टा फाटेर दुइलो कुलको सम्त गे नेमे मासा नाम दम्बो नम्द उसको दुईटा पाइला सम्बो नम्द छ भनेको छ। मैले त गएको छैन, त्यो छ कि छैन यो तपाईँ गाउँको मान्छेलाई थाहा होला। ठुलो कुलको डाम्ब नम्द के माधो डम्दो के त्यो भइसकेपछि त्यो खोला चाहिँ ठुलो कुलो डाम्ब नम्द के मेरो शिरबाट जान मिल्दैन भन्छ। सेमे सीता भगवान्को चाहिँ शिला र भगवान थान तल छ। त्यो सीता भगवानको चाहिँ त्यसलाई भत्काएर जाने र यहाँको मन्दिर यहाँको सबै देवी देवता चाहिँ भत्केर जाने भएको कारणले उहाँले एकदम तान्त्रिक विध शक्ति प्रयोग गरेर चाहिँ वज्रयान सर्व डाम्ब नम्द के यो प्रयोग गरेर चाहिँ माता नम्ब दम्ब के आफ्नो पाइला खुट्टा टेकेर रुजु रुजु कुनको डाम नम्द के नेमे जाने भए सबै मलाई नागेर जानु सक्छ भने सक्दैन भने ढुलु कुलको डम्म नम्द के तल अनि ढुसो मसा दम्म दम्म म त यहाँबाट जानु सक्दैन, हामी किन जाने यहाँ टाङ्गुनीबाट किन जाने भनेर चाहिँ ढुलो कुलको सम्झ के नेमे उताबाट गयो भन्छ है। मेरो ध्यान पनि त्यो भएन। अनि मासु नम्ब दम्म के तल एउटा देवी देवता छ, त्यो देवी देवताले एउटा भोग दिँदो रहेछ। खास गरी भोग दिने चाहिँ होइन हजुर, त्यो देवीले भोग खाने चाहिँ होइन। ठुलो यो एरियामा कुनै पनि देवी देवताले भोग खाँदैन। काला काला दामा नम दम्म गे नेमे दो मासु नम दम्म दो हेमे नम दो यहाँ ढिलो डम्म नम दम्म दो 5जना छोरा मान्छेको भोग खाइसकेको छ। ठुलो कोलो डम्म नम त गे नेमे सेते मेने बाबा डम्बो लोतो डम्बो नम त के दुई ठाउँमा गाडी एक्सिडेन्ट भइसकेको छ। मारो डम्बो नम त के हिन्दू हिन्दू ठुलो कुलको डाम्बा इन्डियातिर पनि कता होला ठुलो डाम्बा नाम त अलिक अरू कन्ट्री हुन्छ ठुलो कुलको डाम्बा नाम त त्यस्तो मान्छे पनि यहाँ गाडी एक्सिडेन्ट भएर धर्म डम्ब नम त के भएको छ। मारो डम्ब नम त के नेमे सो मानो डम्ब नम त के मारो कुलो डम्ब नम त के मारो डम्ब नम त के सेसे नेने डम्बो नम त के नेमे डोलो भन्छ। त्यो ठाउँमा भोग कहिले दिनु हुँदैन। हामीले दुध चढाउने, नरिवल चढाउने, धुप दिने, अक्षता दिने, सबै परिकार यसरी दिए भने फलफुल दिए भने त्यही नै हामीले भलो हुनेछ भन्छ। घेने ठाउँमा किन भन्दाखेरि सबैभन्दा बा सिद्ध बा शक्तिशाली हुनुहुन्छ अनि सिद्ध मा ठुलो कुलबाट अनि सिद्ध अनि ठुलो कुलको डाम्बर यो तिनवटा चाहिँ सिधा छ। सिद्ध बा, सिद्ध मा, सीता। ठुलो कुलको डाम्बर त्यसको वरिपरि सबै देवीहरू चाहिँ उभिएर बसिरहनु भएको छ। घेने किन्ब डाम्बर नम्द घेने यो ठाउँको देवी देवतालाई पूजा आज मैले गरेर जगाएर राखेको छु। अब यहाँ केही पनि हुँदैन, कसैले पनि दुःख गाह्रो हुँदैन। किन भन्दाखेरि जिउँदो बनाएको छु मैले, आँखा खोलिदिएको छु। आँखा भनेको नि ढोल्नु नमात्र मैले खोलेपछि उसले अब देख्नुहुन्छ, अब सबैले रक्षा गर्नुहुन्छ, कल्याण भलो गर्नुहुन्छ। त्यही भएर सेमे माटो दुई नेमे देमे ना मारो तो मोलो तो कुन कुकी नेमे सेमे नेमे दे मेने नेमे सेमे नेमे कुन मता। म कुनै धर्मको प्रचार गर्न आएको होइन, म कुनै धर्मसँग म प्रत्यारोप गर्न आएको होइन। ठुलो कुलबाट म आफ्नो धर्मको आफ्नो ज्ञानको सिद्ध सिद्धि प्राप्त गर्नका लागि आएको हो। ठुलो कुलको धर्म नम्द गे नेमे म सबैलाई मान सम्मान गर्नेछु। सबै धर्म एउटै हो, त्यसको मार्ग मात्रै फरक हो, त्यसको बाटो मात्रै फरक हो। म चाहिँ नमो बोधि मार्गमा हिँड्छु र म नमो बोधि मार्गमा सधैँ बस्नेछु।
र एले कुलको डम्म नम्द गे माधो डुम्बो दुमे महाकालको शील तपशीलमा बसेर म सबैलाई उद्धार गर्नेछु, सबैको भलो गर्नेछु। र दुईलो कुलको डम्बो नम्द गे नेमे सेते नाना भारत अल्लाह तिनी मेले त मोनो हो भन्छ। मान्छेहरूले भन्छ नि धेरै धर्मको बारेमा प्रचार गर्छ। धर्म भनेको एउटै हो, तर मान्ने विधि फरक हो। मैले धर्म भनेको ज्योति हो, ज्योति भनेको उज्यालो, त्यो उज्यालो संसार छ नि त्यस्तो हो। त्यही भएर कसैले पनि म के पनि भन्दिनँ, टिप्पणी पनि के पनि गर्दिनँ। धुलो कुलको डम्म नन्द गे टिप्पणी पनि गर्नु परेमा म कुनै संसार कुनै माध्यमबाट केही दिनुपर्ने हुनेछ भने म दिउँला। तर मसँग धर्मको विषयमा हिन्दूको संस्कृति मलाई सबै आउँछ, मलाई बुद्धिस्टको सबै आउँछ। धुलो कुलको धम्म नम्द गे नेमे सत माना धम्म नन्द गे मुस्लिमको कुरान पनि मलाई आउँछ। र मैले बुद्धिस्ट, हिन्दू र मुस्लिम तिनटाको मात्रै मैले ज्ञान प्राप्त सबै पाएको छु। तान्त्रिक विधिको है त, तान्त्रिक विधिको धुलो कुलको डम्म नम्द गे नेमे मलाई धुमो लोतो कुनबाट मेरो गुरु भने नि, मलाई जन्म दिने भए नि, मलाई हुर्काएको मेरो बुवा भने नि, मेरो आमा भने नि, मेरो महाकाल गुरु यही हुनुहुन्छ। मलाई उहाँले नै जन्म दिएको, मलाई उहाँले नै मेरो बुवा मम्मीले त मलाई जन्म अर्को कोखमा जन्म दिने मात्रै हो कि भगवान्हरूले दिने त्यसो दिने हो। जन्म मृत्यु र जन्म भन्दा नि जन्म लिइरहन्छ हामीले। धुलो कुलको डम्म नम्द गे नेमे हामीले धर्म कर्म गऱ्यो भने पुनर्जन्म हुन्छ। हेरिमे ले चाहिँ किन सँगै गे नेमे टो माटा डम्म नम्द गे नेमे टो माना दम्म नम्म दम्म गे। मानव जगतमा मानव हुनमा धेरै कठिनाइ छ, मानव जन्म हुन धेरै गाह्रो छ। हामी मान्छे भयो नि एकचोटि मात्रै जन्म लिने हो। धुलो कुलको डम्म अर्को पटक जन्म लिन धेरै गाह्रो छ। धुलो कुलको डम्म नम्म दम्म गे नेमे हामी जन्मेर पनि हामी पशुको रूप पनि लिन सक्छ होइन, हामी हरेक रूपमा लिन सक्छ। त्यही भएर दुई लुई सो the ड नाम द गे नेमे नमा टु टु कि नेमा ता राखी तेले टेकी नामा सेन मारु तुको लु तुकुम्ब दा नाम द गे ने भन्छ। हामीले जति लोभ लाभ गरे पनि केही हुँदैन, हामीले सम्पत्ति केही पनि हुँदैन। धुलो कुलको डम्म नाम द गे नेमे माता नामा धुमो नाम द गे। मैले धुलो मैले सबै त्यागेर हिँडेको, घर परिवार सबै आफन्त त्यागेर म जङ्गल छिरेको। धुलो कुलको डम्म नम द गे नेमे ड माधु नम द गे नेमे ड। यो मानव जगतमा धेरै चाहिँ हिंसात्मक भएको छ, हत्या हिंसा भएको छ, धेरै नै गाह्रो भएको छ, धेरै नै गाह्रो पीडा भएको कारणले दुईलो कुलको डम्म नम द गे नेमे मासुम नम द गे नेमे ड सब डम्म नम द गे नेमे ड। मलाई सबै थाहा हुन्छ, यहाँ आएको मान्छेको मलाई सबै थाहा हुन्छ, मैले आँखा चिममा गर्ने पनि मलाई सबै थाहा हुन्छ। धुलु कुलको डम्म नम द हजुरले यस्तो भएछ भनेर भन्नु नमिल्ने मात्रै हो। मैले धुलु कुलको डम्म नम द मलाई सबै धुलु कुलको डम्म विश्वास गरेन भने जो कोही पनि आउँदा हुन्छ मेरो अगाडि, त्यसको म तिन पुस्ते पनि भनिदिन्छु र त्यसको म हिस्ट्री, अगाडिको हिस्ट्री, अहिलेको हिस्ट्री, पछिको हिस्ट्री सबै बताउने छु। धुलो कुलको डम्म नम त यो चुनौतीपूर्ण छ सबैलाई। अरू लामाले के भन्यो, अरू झाडीले के भन्यो, यो छुट्टै ठाउँमा छ, आफ्नो छ होइन। तर धेमे नेमे गिनमा डम्म नम त के कर्म धर्म आफ्नो हो, बाटो आफ्नो हो, मार्ग आफ्नो हो, सिद्धान्त आफ्नो हो। धुलोमा करुणा भन्छ नि, त्यो मनमा करुणा बोकेर हामीले काम गर्ने हो भन्छ। भरि दुम्बो नुम्दो गिनीमा मासा नमा दम्मा डे हृदय कुम्बो डम्बो नुम्दो गे। यो तन्त्र मन्त्र ज्ञानलाई सिद्धि प्राप्त गर्नका लागि, सिद्धि प्राप्त भएरै अब चाहिँ मैले के गर्न पाएँ त, ठुलो कुलको डम्बो नम्दो गे नेमे छैन, सबै अधिकार दिएको छ मलाई, सबै अधिकार, महाकालको अधिकार सबै छ। महाकाल भनेको हिस्ट्री बुद्ध हुन्छ, जुनै लामाहरूलाई थाहा हुन्छ, भाइहरूलाई थाहा हुन्छ, त्यसको अधिकार सबै मसँग छ। म कसैले नराम्रो भन्दिनँ, मलाई पनि कसैले नराम्रो नभन्नुहोस्।